स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधार गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। संघीयता विरुद्ध कुरा उठेकाले संविधान संशोधनको विषय उठेको हुन सक्ने सभामुख घिमिरेको बुझाइ। मुलुकको हवाई सुरक्षामा गम्भीर लापरवाही भएको भन्दै सांसदहरूको गुनासो। राइड सेयरिङ दर्ता गरे गण्डकीका यातायात व्यवसायीले दिए गाडी थन्काएर आन्दोलन गर्ने चेतावनी। र वुमन एसिया कप खेलेर नेपाली टोली स्वदेश फिर्ता। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 11 गते शुक्रबार, श्रावण कृष्ण पक्षको पञ्चमी पर षष्ठी तिथि, तदनुसार 2024 जुलाई महिनाको 26 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधार गर्नुपर्ने बताएका छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री ओली समक्ष आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन करार बमोजिम बिहिबार बुझाएको कार्य सम्पादन प्रतिवेदन ग्रहण गर्दै उनले लगानीको वातावरण सुधारलाई निरन्तरता दिनुपर्ने बताएका हुन्। पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी अवधारणा महत्त्वपूर्ण हुने भन्दै प्रधानमन्त्रीले लगानी बोर्ड मार्फत भइरहेका कार्य र उपलब्धिको प्रशंसा गरेको प्रमुख कार्यकारी अधिकृत भट्टले जानकारी दिएका छन्। कार्य सम्पादन प्रतिवेदन पेश गर्ने क्रममा प्रमुख कार्यकारी अधिकृत भट्टले प्रधानमन्त्रीबाट प्राप्त मार्गदर्शन अनुरूप परियोजना विकास, लगानी प्रवर्धन तथा संस्थागत सुदृढीकरणका लागि भएका प्रगति, परियोजना कार्यान्वयनका क्रममा देखा परेका समस्या, तिनको समाधानका लागि बोर्डले गरेको प्रयत्न, कार्य सम्पादन गर्दाका सिकाइ र अनुभव अनि आगामी परिदृश्यबारे प्रधानमन्त्री समक्ष संक्षिप्तमा जानकारी गराएका थिए। सभामुख देवराज घिमिरेले संघीयता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने बताएका छन्। संघीयता आवश्यक नभएको, यसले आर्थिक भार बढाएको लगायतका नकारात्मक टीका टिप्पणी भइरहेका बेला सरकार परिवर्तन हुँदा संविधान संशोधनको विषय उठेको हुन सक्ने बताए। हेटौडामा बिहिबार युवा सिप वर्ष 2081 अन्तर्गत सञ्चालित निशुल्क सिप विकास तालिमहरूको प्रमाणपत्र वितरण कार्यक्रममा घिमिरेले देशमा युवालाई ठिक ढङ्गले प्रयोग गर्नुपर्ने बताए। चुनौतीको सामना गर्दै त्यसलाई अवसरमा बदल्न सक्ने युवा शक्ति आवश्यक रहेको भन्दै उनले संसारमा भएका परिवर्तनमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको धारणा व्यक्त गरे। गणतन्त्र पछिका सरकारले युवाको क्षेत्रमा अपेक्षित काम गर्न नसकेको पनि उनको भनाइ छ। लीलादेवी गर्तौला नेपाल सरकारको मुख्य सचिव नियुक्त भएकी छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले हाल कायम मुकायम मुख्य सचिव रहेकी लीलादेवी गर्तौलालाई मुख्य सचिवमा नियुक्त गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमा गर्तौलालाई मुख्य सचिव नियुक्त गर्ने निर्णय भएको हो। उनी नेपालको पहिलो महिला मुख्य सचिव बनेकी छन्। गर्तौला आगामी 15 भदौमा अवकाश हुनेछिन्। 58 वर्षे उमेर हदका कारण गर्तौला अवकाशमा जानेछिन्, तर त्यसभन्दा करिब एक महिना अगाडि नै उनले मुख्य सचिवका रूपमा कार्यभार सम्हाल्नेछन्। 31 असारमा बसेको केपी शर्मा ओलीको नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले हाल नियमित मुख्य सचिव रहेकी गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको थियो। सरकारले लामो अवधिका लागि सरकार अनुकूलका मुख्य सचिव ल्याउने वातावरण नबन्दासम्म गर्तौलालाई मुख्य सचिव नियुक्त गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संवैधानिक परिषदमा बहुमत पुर्याउने उद्देश्यले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक गरिएको निष्कर्ष निकालेको छ। बिहिबार बसेको रासोपा केन्द्रीय समिति बैठकले उपसभामुखको पत्रको आशय पनि गलत नभएको र कसैले लाभ पनि नपाएको निष्कर्ष निकालेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले आशंका गरिए जस्तो आर्थिक चलखेल पनि नभएको दावी गरेका छन्। संवैधानिक परिषदमा बहुमत पुर्याउन 18 महिना पुरानो पत्र लिक गरिएको रासोपाको निष्कर्ष छ। यद्यपि यसरी पत्र लेख्नु गलत अभ्यास भएकाले आगामी दिनमा भने सहजग हुनुपर्ने रासोपाले बताएको छ। उपसभामुख इन्दिरा राणा मगरले फाल्गुन 2079 मा अमेरिकामा हुने एक कार्यक्रममा जान आफ्नो सहयोगी भनेर असम्बन्धित व्यक्तिलाई भिसाका लागि लिइने अन्तर्वार्ताका लागि अमेरिकी दूतावासलाई पत्र लेखेको सार्वजनिक भएको थियो। यसैबीच रासोपाले कर्णाली प्रदेशमा विशेष अभियान चलाउने भएको छ। बिहिबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले अभियान विभागका प्रमुख विपिन आचार्यको नेतृत्वमा अभियान चलाउने निर्णय गरेको हो।
आगामी भदौ तेस्रो साताबाट अभियान चलाउने तयारी रहेको रासोपाका कार्यवाहक प्रवक्ता झाले बताएका छन्। बैठकले पार्टीको विधान परिमार्जनका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा 11 सदस्य कार्यदल गठन गरेको छ। कार्यदललाई 90 दिनको समय दिएको छ। समसामयिक राजनीतिक कार्यशैली लगायतका विषयमा समीक्षा गर्न क्लोज क्याम्प गर्ने रासोपाको निर्णय छ भने अरनिको पाण्डेलाई फेरि केन्द्रीय सदस्य मनोनित गरेको छ। यसअघि राष्ट्रिय योजना आयोगको सदस्य भएपछि पाण्डेले रासोपा छाडेका थिए। योजना आयोगबाट राजीनामा दिएपछि पुनः पार्टीमा सक्रिय भएका हुन्। बैठकले पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका विषयमा अध्ययन अनुसन्धानका लागि केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको पनि कार्यवाहक प्रवक्ता झाले जानकारी दिएका छन्। सांसदहरूले मुलुकको हवाई सुरक्षामा गम्भीर लापरवाही गरेको भन्दै नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। विमान दुर्घटना हुने क्रम बढेको उल्लेख गर्दै उनीहरूले देशको छविसँग पनि जोडिएको संवेदनशील विषयमा प्राधिकरण नेतृत्व र सरकारवाला टुलुटुलु हेरिरहन नहुने धारणा व्यक्त गरे। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबार भएको बैठकमा सांसदहरूले बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनासहित हालसम्म भएका विमान दुर्घटना र मानवीय क्षतिबारे कसले जिम्मा लिने भन्ने प्रश्न उठाएका हुन्। साथै सांसदहरूले प्रत्येक विमान दुर्घटनापछि छानबिन समिति बन्ने र समितिको प्रतिवेदन कार्यान्वयन नहुने प्रवृत्ति देखिएको भन्दै विमान दुर्घटनाबारे निष्पक्ष छानबिन गरी दोषी उप कडा कानुनी कारवाही गर्न समेत माग गरेका छन्। सांसदहरूले दुई अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनका लागि पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका आफन्तले क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने बताएका छन्। बिहिबार त्रिवी शिक्षण अस्पतालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेकै अगाडि उनीहरूले एयरलाइन्सले क्षतिपूर्तिको टुङ्गो नलगाएसम्म शव नबुझ्ने अडान लिएका हुन्। बिहिबार दिउँसो अस्पतालमै मन्त्री पाण्डे, सौर्य एयरलाइन्सका एकाउन्टेबल म्यानेजर गोपाल भट्टराई र परिवारका आफन्तबीच छलफल भएको थियो। छलफलका क्रममा एयरलाइन्सका प्रतिनिधि भट्टराईले रिजनेबल क्षतिपूर्ति दिइने जनाए पनि रकम खुलाउन भने सकेनन्। मृतकका आफन्तले भने निर्णय गर्न सक्ने एयरलाइन्सका उच्च अधिकारी नै छलफलमा आउनुपर्ने बताएका थिए। मन्त्री पाण्डेले शुक्रबार दिउँसोसम्म सहमतिको प्रयास गरिने आश्वासन दिएका छन्। शुक्रबार दिउँसो 2 बजे अघि मन्त्रालय, एयरलाइन्सका प्रतिनिधि र मृतकका आफन्तबीच अस्पतालमा छलफल हुने भएको छ। यसैबीच सौर्य एयरलाइन्सको जहाज दुर्घटनास्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामङ्गल स्थित केएमसी अस्पतालमा न्युरो आइसियुमा उपचार भइरहेको हो। क्याप्टेन शाक्य सामान्य कुराकानी गर्न सक्छन्। बिहिबार बिहान केएमसीकी मेडिकल डाइरेक्टर डाक्टर मिना थापासँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगमा पाल्पाका प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ। बिहिबार बसेको बैठकबाट पाल्पाका अधिकारीलाई आयोग उपाध्यक्ष नियुक्त गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सदस्यहरूमा महोत्तरीका doctor RP Biccha, doctor Ramesh Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel, Adhikari doctor Jaybahadur Tandon र गङ्गादत्त अवस्थी नियुक्त भएका छन्। योजना आयोगमा नियुक्त भएका मध्ये बिच्चा, टन्डन र अवस्थी नेपाली कङ्ग्रेस निकट हुन् भने अरू नेकपा एमाले निकट हुन्। उपाध्यक्ष नियुक्त भएका अधिकारी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागका पूर्व प्रमुख हुन्। उनी चैत 2080 मा योजना आयोगको सदस्य नियुक्त भएका थिए। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने प्रस्ताव अस्वीकृत भएको छ। भारतको नयाँ दिल्लीमा यही जुलाई 21 देखि जारी विश्व सम्पदा समिति युनेस्को वर्ल्ड हेरिटेज कमिटीको 46औं सेसन अन्तर्गत भएको मस्यौदा उप छलफलमा लुम्बिनीलाई खतराको सूचीमा नराख्ने निर्णय भएको हो। नेपालको तर्फबाट लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्किया ल्यामा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डे सहितको टोली उक्त सेसनमा सहभागी हुन नयाँ दिल्ली पुगेको थियो। वर्ल्ड हेरिटेज कमिटीका 21 देशमध्ये भारतसहित 19 देशका प्रतिनिधिले बुद्ध जन्मस्थल लुम्बिनी विश्वकै अनुपम महत्त्वको स्थल भएकाले नेपाललाई सुधारका लागि समय दिनुपर्ने भन्दै खतराको सूचीमा नराख्ने पक्षमा उभिएका हुन्। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न गठित सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई बिहिबार पत्र लेख्दै उक्त प्रतिवेदन अध्ययनका लागि पठाइदिन अनुरोध गरिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिएका छन्। समितिले बिहिबार डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा उद्योगी व्यवसायीसँग छलफल गरेको थियो। छलफलमा अधिकांश सांसदहरूले लाल आयोगको प्रतिवेदन माग गर्न पनि समिति सभापतिको ध्यान आकर्षण गराएका थिए।
डाक्टर युवराज खतिवडा प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार नियुक्त भएपछि गत शुक्रबार रोकिएको मौद्रिक नीति सार्वजनिक हुँदैछ। राष्ट्र ब्याङ्क सञ्चालक समितिका गत शुक्रबार नै मौद्रिक नीतिमा सामान्य छलफल भएको थियो। तर राष्ट्र ब्याङ्कले गभर्नर समेत रहिसकेका डाक्टर खतिवडा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार बनेपछि मौद्रिक नीतिमा उनका सुझावलाई समेत लिन केही दिन रोकिएको थियो। 11 साउन शुक्रबार भने मौद्रिक नीति ल्याउने गरी केन्द्रीय ब्याङ्कले बोर्ड बैठक डाकेको छ। आर्थिक वर्ष 2081-80 को मौद्रिक नीति सम्बन्धमा र केन्द्रीय ब्याङ्कको आर्थिक वर्ष 2080-81 को प्रारम्भिक वित्तीय विवरणमाथि छलफल गर्न एजेन्डासहित बोर्ड बैठक आह्वान भएको एक बोर्ड सदस्यले जनाएका छन्। शुक्रबार कार्यालय समय अगाडि बोर्ड बैठक बस्नेछ। अहिले मौद्रिक नीति मार्फत बजारमा मुद्राको प्रवाह बजार चलायमान बनाउने मौद्रिक नीतिको ल्याउनु पर्ने चौतर्फी आवाज उठेको बेला केन्द्रीय ब्याङ्कको ध्यान पनि त्यसतर्फै रहेको बुझिएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै गर्दा मौद्रिक नीतिका सन्दर्भमा केही सन्देश समेत दिन खोजेका थिए। आफ्नो नेतृत्वमा सरकार बनेसँगै सेयर बजारमा उत्साह देखिएको भन्दै उनले अर्थतन्त्रका अन्य क्षेत्र पनि चलायमान हुने बताएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीसँग सम्बन्धित मुद्दाहरूको सम्बन्धमा बिहिबार महान्यायाधिवक्ता र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग छलफल गरेको छ। समितिले महान्यायाधिवक्ता रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्रराज ढकाल र फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक सूर्यवंश शर्मा कडेलसँग छलफल गरेको हो। छलफलमा सहकारीसँग सम्बन्धित मुद्दाहरू, प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन र अदालतमा परेका रिटहरूका सन्दर्भमा छलफल भएको समिति सभापति सूर्य थापाले जानकारी दिएका छन्। उनले महान्यायाधिवक्ताको कार्यालयको तथ्य अनुसार सहकारी ठगीका 151वटा मुद्दाहरू रहेका छन्। सहकारीबारे देशभरका अदालतमा 685वटा मुद्दा रहेको कार्यालयले जनाएको छ। सभापति थापाका अनुसार साझा अधिकारको सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहले सम्बन्धित ठाउँमा ऐनको संशोधन गर्ने अधिकार सम्बन्धित तहलाई दिनुपर्छ कि भन्ने विषयमा पनि छलफल भएको छ। सहकारी ऐन अन्तर्गत ठगीका मुद्दाहरूलाई मिलापत्र गर्न खुल्ला रहेको छ। करिब 1 किलो सुन तस्करीमा संलग्नको आरोप लागेका 4 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। 25 भदौ 2080 मा प्रहरीले 960 ग्राम सुनसहित काभ्रेको खानीखोला गाउँपालिका 3 का 28 वर्षीय बाबुलाङ दोङ, रोसी गाउँपालिका 3 का 33 वर्षीय जगत लामा र महाभारत गाउँपालिका 3 का 36 वर्षीय मिङमा दोर्जे स्याङतानलाई पक्राउ गरेको थियो। सो घटनामा फरार रहेका काभ्रेकै महाभारत गाउँपालिका 2 का 32 वर्षका विकास योन्जन पनि गत 31 असारमा पक्राउ परेका छन्। उनीहरू चारैजनालाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको हो। बाबुलाङ दोङ, जगत लामा र मिङमा दोर्जेलाई झनै 92,17,920 रुपियाँ बिगो कायम गरिएको छ। उनीहरूले उक्त रकम सुनचोरी पैठारी बापत आर्जन गरेको आरोप छ। गत वर्ष भदौमा पक्राउ परेका दोङ लामा र दोर्जे सुनचोरी पैठारीको कसुरमा हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। बागमती प्रदेशमा कंग्रेसका नवनियुक्त 4 मन्त्रीको शपथ स्थगित भएको छ। मन्त्री नियुक्तिको विषयमा कंग्रेसभित्रको विवाद र नेकपा एमालेको असहमतिले बिहिबार साँझ 5:15 बजेलाई तय भएको मन्त्रीहरूको शपथ स्थगित भएको मुख्यमन्त्री बहादुर सिंह लामाले जानकारी दिएका छन्। मुख्यमन्त्री लामाले बिहिबार आफ्नो दल कंग्रेसबाट प्रभात तामाङ, सुरजचन्द्र लामिछाने, मेनीकृष्ण महर्जन र विमल ठकुरीलाई मन्त्री नियुक्त गरेका थिए। प्रभातलाई आर्थिक मामिला तथा योजना, सुरजचन्द्रलाई आन्तरिक मामिला तथा कानुन, मिनकृष्णलाई युवा तथा खेलकुद र विमललाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। बुधबार मन्त्री नियुक्त भएका कुन्दनराज काफ्लेलाई सामाजिक विकास र श्यामबहादुर खड्कालाई खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। कङ्ग्रेसबाट बुधबार नै मन्त्री भएका मृदकुमार श्रेष्ठले भने मन्त्रालय पाएका छैनन्। यसैगरी मुख्यमन्त्री लामाले सल्लाह नगरी मन्त्री थपेको भन्दै एमाले भने असहमति राखेको छ। शपथ कार्यक्रमका लागि प्रदेश प्रमुख कार्यालय पुगेका एमाले दलका नेता जगन्नाथ थपलियाले मन्त्री थप्ने एकल निर्णयप्रति असहमति राख्दै बाहिरिएका थिए। एमाले मन्त्रालय फुटाएर मन्त्रालय संख्या बढाउन नदिने बारे लामालाई थपलियाले स्पष्ट पारेको छलफलमा सहभागी स्रोतले जनाएको छ। गण्डकी सरकारले राइड सेयरिङ सेवा दर्ताका लागि कार्यविधि ल्याउन लागेपछि यातायात व्यवसायीले विरोध जनाएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकीले बिहिबार पत्रकार सम्मेलन गर्दै निजी सवारी साधनलाई पनि यात्रु ओसार पसार गर्न दिने कार्यविधि ल्याए सबै गाडी थन्क्याएर आन्दोलन गर्ने चेतावनी दिएको छ। यो व्यवस्था तत्काल खारेज नगरे साउन 13 गतेबाट आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्क्याएर आन्दोलन गर्ने उनले जानकारी दिएका छन्। व्यवसायीहरूले पोखरामा चल्ने ट्याक्सी तथा गाडीहरूसहित प्रदर्शन गरेका थिए, अध्यक्ष केदार पौडेलले भनेका छन्। उनीहरूले निजी सवारी साधनलाई यात्रु बोक्न पाउने गरी कार्यविधि नल्याउन माग गर्दै मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको सचिवालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। व्यवसायीहरूले श्रम आयोग तत्काल गठन गर्नुपर्ने, सडक सुरक्षा योजना तत्काल लागू गर्नुपर्ने, यातायात प्राधिकरण गठन गरी यातायात सञ्चालनको कार्यविधि तयार गर्नुपर्ने, वैज्ञानिक भाडादर समयानुकूल समायोजन गर्नुपर्ने माग पनि गरेका छन्। गण्डकी प्रदेशले राइड सेयरिङ सेवा दिने संस्थालाई दर्ता गर्न कार्यविधिको मस्यौदा तयार गरेको छ। बिहिबार बस्ने मन्त्री परिषदको बैठकले उक्त कार्यविधि पारित गर्ने तयारी गरेपछि यातायात व्यवसायीले पहिले नै विरोध गरेका हुन्। वुमन एसिया कप क्रिकेट खेलेर नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। श्रीलङ्कामा भएको प्रतियोगितामा समूह चरणबाटै बाहिरिएपछि नेपाल फर्किएको हो। प्रतियोगिताको समूह चरणको पहिलो खेलमा युएलाई पराजित गरेको नेपाल त्यसपछि पाकिस्तान र भारतसँग पराजित भएको थियो। युएलाई 6 विकेटले जितेको नेपाल पाकिस्तानसँग 9 विकेटले र भारतसँग 82 रनले पराजित भएको थियो। नेपाल रहेको समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सेमी फाइनल प्रवेश गरेका छन्। माल्दिभ्समा भएको काबा अन्डर 20 वुमन्स भलिबल च्याम्पियनसिप खेलेर नेपाली अन्डर 20 महिला भलिबल टिम बिहिबार स्वदेश फर्किएको छ। चार राष्ट्र सहभागी प्रतियोगितामा नेपालले काँस्य पदक जितेर नेपाल फर्किएको हो। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, भलिबल सङ्घका अन्य पदाधिकारी लगायतले खेलाडीलाई स्वागत गरेका थिए। जेनिसा विश्वकर्माको कप्तानीमा रहेको नेपालले प्रतियोगितामा 5 खेल खेल्दा 2 खेल जितेको थियो। सेमी फाइनलमा पराजित अर्को टोली माल्दिभ्ससँग नेपालले तेस्रो स्थानको लागि खेलेको थियो, जसमा नेपाल 3-0 को सोझो सेटमा विजयी हुँदै काँस्य पदक जितेको थियो। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।